सरकारले संसदीय समितिले दिएका निर्देशन पालन नगर्दा समितिका निर्देशन निष्प्रभावी हुने गरेका छन्। संसदको लेखा समितिले वाइड बडी जहाज खरिद प्रकरणमा छानबिन गरी कारबाही गर्न दिएको निर्देशन लगत्तै सरकारले छानबिन समिति गठन गर्यो, तर त्यो देखाउनका लागि मात्र भन्ने समितिको म्याद सकिएको दिन खुलासा भयो। सरकारले पत्र नदिएरै समिति गठन गरेको देखियो। यसैगरी बक्यौता रहेको रकम असुली गर्न दिएको निर्देशन, चिनी लगायत उपभोग्य सामग्रीमा मूल्य नियन्त्रणका विषयमा दिएको निर्देशनको समेत सरकारले कार्यान्वयन गरेन। यी केही उदाहरण मात्र हुन्। समितिका धेरै निर्देशन कार्यान्वयनमा आउन सकेको छैन।
सामानको गुणस्तर मापन गर्ने र त्यसलाई बजारमा अनुगमन गर्ने कुरालाई उहाँहरूले तदारुकता दिएको देखिँदैन। त्यसैगरी वाइड बडी खरिद प्रक्रियामा पनि सरकारलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र अन्य निकायहरूलाई हामीले खरिद प्रक्रियामा सुधार ल्याउन र विभिन्न दोषी पाइएका व्यक्ति लगायत संस्थाहरूलाई चाहिँ कारबाहीको लागि अगाडि बढाएका कुराहरू पनि अहिलेसम्म त्यति छिटो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको अवस्था देखिँदैन।
सरकारले गरेका हरेक कामका बारेमा समितिमा सांसदहरूले विभिन्न जिज्ञासा राख्ने, प्रश्न गर्ने र जवाफ माग्न थालेपछि मन्त्रीहरूले समेत संसदीय समितिका बैठक छल्न थालेका छन्।
मन्त्रालय अब सम्बन्धित आयोजनाले अभ्यासहरू अब प्रयासहरू गरिरहेको पनि हामी देखिरहेका छौँ, तर रिजल्ट अहिलेसम्म निक्लिन सकेको छैन। त्यस कारणले गर्दाखेरि कार्यान्वयन गराउने कुरामा नलागेको भन्न त मिल्दैन, तर पनि अब परिणाम ननिस्कुन्जेलसम्म त हामीले दिएको निर्देशनको पालना भयो है भन्ने अवस्था पनि अहिले छैन।
समितिले मन्त्रीलाई बोलाएको बेला सचिव पठाउने तथा सचिव बोलाएको बेला सहसचिव पठाउने चलन पनि बाक्लिँदै गएको छ। समितिले निर्देशन दिँदै जाने तर सरकार कार्यान्वयनमा उदासीन हुने प्रवृत्तिले संसदीय व्यवस्थाको गौरव घटाउने गरेको छ।
समितिहरूमा सरकारको भागीदारी त्यत्तिकै हुनुपर्छ, किनभने यो मिनी पार्लियामेन्टमा पार्लियामेन्टप्रति एकाउन्टेबिलिटी भएको हुनाले सरकारको प्रतिनिधित्व चाहिँ हुनुपर्छ। त्यसलाई सरकारले चाहिँ ध्यानपूर्वक र सजगतापूर्वक त्यसको भनौँ न मतलब प्रभावकारितालाई बढाउनेतिर जानुपर्छ। यो गुनासो चाहिँ छ, त्यो धेरै सुनिन्छ अनौपचारिक रूपमा त्यस्तो गुनासो, त्यो गुनासोलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ।
हरेक समितिले आफ्ना गतिविधिबारे सदनमा प्रतिवेदन बुझाउनुपर्छ। समिति मिनी संसद पनि हो। यदि समितिको निर्देशन सरकारले नमान्ने, संसदीय व्यवस्था मान्न नखोज्ने देखिन्छ। त्यसैले सरकार सचेत हुन आवश्यक छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।